पालेर नि के गर्नु, चारो खुवाउनै नसक्ने अवस्था छ, चारोको भाउ महँगो छ, चारो पनि बोक्न सकिँदैन। अब बजारबाट चाहिँ कसरी ल्याउनु? त्यो वाइबेलाई भन्नु पर्यो। आजभोलि त निकै विश्वासिलो काम गर्छ भन्छन्। अब भेटेर त्यो वाइबेलाई चारो बोकेर ल्याइदै भन्नु पर्यो। कति पैसा लिन्छ को नि?
अब कति पैसा लिनु र दिदी? अब गाउँघरमा चलेको चलनले दिनु न।
ए दिनभरि हलो जोतेको 1000 रुपियाँ त दिनु पर्ला नि।
खोइ आफूले पनि गाउँमा धेरै पछि काम गरेको, अब आफै मिलाएर दिनु न चनमती दिदी।
हुन्छ, तिमीलाई काम गरेको पैसा म चित्त बुझाएर दिइहाल्छु नि। अनि वाइबे, यसपाला बर्खा त खेतीबालीमा मलाई सघाउ है।
हुन्छ नि चनमती दिदी, अब म मिठुसँग सल्लाह गर्छु, उसले के भन्छ।
अब मैले के भन्नु र? भेटेको भए धेरै कुरा भन्नु थियो, अहिलेसम्म बुढालाई भेटेकै छैन। अब यिनलाई कहाँ खोज्नु होला? गाउँभरि सबैतिर खोजिसकेँ। घरमा जाउँ भने बाउले जसरी भए नि ज्वाइँलाई लिएर आइज भनेको छन्। जता गए नि मलाई नै पिर, नदिनु दुःख देऊ मलाई। घर चलाउनु कति गाह्रो छ। आफ्नो बुढा चाहिँ भने कुकुरले यस्तो लखर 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 गाउँ डुलेरै दिन बिताउँछन्। दुई चार पैसा कमाए नि हुन्थ्यो नि काम गरेर।
हो नि, काम गर्यो भने तिमीलाई पनि दुई चार पैसा हुन्छ, मेरो पनि काम चल्छ। ल वाइबे, यो 1000 रुपियाँ पैसा मिठुलाई लगेर दिनु, बिचारीलाई घर चलाउनु कति गाह्रो परेको छ। फेरि तिम्रो ससुरा पनि आजभोलि तिम्रै घरमा आएर बसेका छन् अरे।
हो र चनमती दिदी, कहिले आएछन् त ती असती बुढा? ए ल ल चनमती दिदी, अब पैसा त मैले मिठुलाई नै दिने हो नि, अब मैले राखेर के गर्नु र? अब मिठुले भए यसो घर खर्च गर्थे।
ल ल, आज तिमी घर जाऊ, भोलि छिट्टै आउनु है, काम गर्नुपर्छ।
अब काम त गर्नु परिहाल्यो नि। अब घरमा यसो सक्ने काम नगरे त कहाँबाट आउँछ र खाना? अब यसो खानाकै लागि भए पनि काम त गर्नु पर्यो नि। फेरि आफूले मात्रै खाएर भएन। अब यी बाख्रा बस्तुलाई नि यसो बेला बेलामा खुवाउनु पर्यो। ल खा, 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 ल, ल, खा, खा। अब यी ज्वाइँले गर्दा छोरीले पनि साह्रै दुःख पाए। होइन, अब गाउँका मान्छे सबैलाई खेतीपाती भए नि दुःख गरेर खाएका छन्। अब कामै नलाग्ने मान्छे भनेकै हाम्रै ज्वाइँ मात्रै रहेछन्। सकिएन यिनलाई, खै अहिलेसम्म आउँदिन। अब न घरको न घाटको भएर हिँड्दो रहेछन्। अब छोरी ज्वाइँ खोज्न गयो कि कहाँ पुग्यो होला?
त्यही त, कहाँ पुग्यो कहाँ पुग्यो। अब वाइबेलाई खोजेर साध्य हुन्छ? उसै त उडन्दास मान्छे, कहाँ भेटिएला? घरमा जाउँ भने त्यसकी बुढी बुढाकै बातमा नजिक गर्छ। हुन पनि त्यो वाइबे नि कमको चाहिँ रहन्छ। अस्ति मलाई अङ्ग्रेजीमा I love you भन, धन्न मैले मन थामेँ। म पनि उसको कुरामा बकेको भए के के हुन्थ्यो के के। होइन यो वाइबेलाई के भएछ, नबोलिकन हिँड त। ए वाइबे, होइन किन रिसाएर नबोली हिँड्छौ त?
होइन किन बोल्नु, फेरि तिमीसँग बोल्नै पर्छ भन्ने छ र?
नरिसाउ न वाइबु, तिमी रिसाउँदाखेरि साह्रै नराम्रो देखिन्छ क्या।
अब राम्रै देखिनुपर्छ भन्ने नि छैन नि।
हेर हेर, मेरो वाइबु त साह्रै रिसाएछ।
लु भो धेरै नकल नपार, यो बुढेसकालमा धेरै नकल पारेको सुहाउँदैन क्या। बरु भन के काम पर्यो त्यस्तो?
तिमीसँग काम त धेरै थियो नि, तर के गर्नु, म चाहिँ कहिले काम नलाग्ने जस्तो गरेर रिसाउँछु।
लु लु रिसाएको छैन, किन रिसाउनु हो तिमीसँग? बरु छिटो भन के काम परेर यसरी मस्केकी? तिमी बिहे नगरी बसेकी बुढी कन्या, अहिले मिठुली देखि भने तिमीहरू दुवैजनाको जगल्ताको नाश हुन्छ।
भए होस्, म त डराउँदिनँ। फेरि मैले बिहे नगरी बसेको तिमीलाई चाहिँ के चिन्ता नि? फेरि मेरो बिहे गर्ने उमेर नै कहाँ भएको छ र, बिस्तारै गर्छु नि।
हो रहेछ, उमेरले छेक्दैन रहेछ। अब यी वाइबे काका बुढेसकालमा ती कुन्चुरी दिदीसँग किन मस्किरहेका हुन् कुन्नी? उसै त यी काका कुन्चुरी दिदीसँग बोलेको मिठो काकीले फिटिकै मन पराउँदैनन्। अब यसरी गफ गरेर बसेको मिठो काकीले देखिन् भने फेरि के हुने हो? होइन, यी कुन्चुरी दिदी चाहिँ के भएकी हुन् हौ? आफूलाई सुहाउँदो मिल्दो जोडी खोजेर बिहे गर्नु नि, बुढेसकाल लागिसक्यो।
अब बुढेसकाल लाग्यो भन्दैमा बिहे गरेपछि चाहिँ के भर्खरकै देखिन्छ र? नचाहिने कुरो नगर है।
चाहिने नचाहिने कुरा म जान्दिनँ है। बरु कुन्चुरी, तिमीसँग खुद्रा पैसा छ?
ए मैले बुझेँ, आज किन वाइबेले भाउ खोज्यो भनेको त गोजीभरि पैसा बोकेको रहेछ र पो त, त्यही भएर पो अघिदेखि नबोलेको रहेछ होइन त?
आजभोलि मलाई अरूसँग बोल्ने खासै फुर्सद नै पो छैन हौ।
होला होला, मेरो पनि बजारबाट कुखुरा चारो ल्याइदेऊ न ल वाइबु।
ल के भनेको अब यो वाइबेले अब कुखुरा चारो बोक्ने दिन आयो है? होइन, तिमीले मलाई ट्र्याक्टरै सम्झ्यौ कि क्या हो? यस्ता कुरा चाहिँ घाममा सुकाइदेऊ।
हेर हेर, कताबाट आज 1000 रुपियाँ पैसा कमाएर ल्याएको रहेछ, पुरै गाउँ नै किन्छु जस्तो गर्छ। धोतीको जुम्रा टुप्पीमा पुग्यो भने सक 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 गर्छ भन्थे, हो रहेछ।
सक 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 गर्छ त। तिमीहरूको छ भने देखाऊ न। यो वाइबेले कुखुराको चारो बोक्नु पर्ने गधा सम्झेको छ क्या हो? अब यो वाइबेले काम गर्छ त?
होइन, के कुरा गरेकी हिमा तैँले?
अब के कुरा गर्नु काकी, मैले त जे देखेँ त्यही भने।
ए मलाई नि शङ्का चाहिँ त्यही कुन्चुरीमाथि लागेको थियो।
होइन, फेरि काकीले चाहिँ शङ्कै गर्नुहुन्छ भनेको। अब बाटोमा हिँड्दा हिँड्दै भेट भएको पनि त हुन सक्छ नि।
हुनु सक्छ चाहिँ होइन हिमा, यिनीहरू जानी जानी भेट भएको हुन्। अब यो कुन्चुरीलाई राम्रोसँग सम्झाउनु पर्यो।
लौ हेर त बुद्धि, काकी पनि अब सधैँ काकालाई खोजेको देखेर झन् भनिदिएको उल्टै शङ्का पो गर्नुहुन्छ हौ।
नभए तेरो काका घर नआएको आज कति दिन भइसक्यो? लु तँ आफै भन् त।
लौ काकी पनि काका घर नआउनुको कारण अरू पनि त हुन सक्छ नि।
लु लु तेरो काकालाई बचाउन नखोज। होइन, तेरो काकालाई तेरै आँखाले त कुन्चुरीसँग देखेको भनेको होइन?
बचाउनु खोज्छस् हँ तेरो काकालाई?
बचाउन खोजेको होइन काकी, तपाईँहरूको घर नबिग्रियोस्, झैझगडा नहोस् भनेर सम्झाउन मात्र खोजेको।
लु लु, तैँले सम्झाउनु पर्दैन। त्यो कुन्चुरलाई के गर्नुपर्छ भनेर मैले राम्रोसँग बुझेको छु। मलाई त यिनले दिनु दुःख दे, अब कहाँ खोज्नु? बुढा, ए बुढा, कहाँ रुख रुख चरेको? लडिन्छ तल झर।
म त आउँदिनँ आउँदिनँ। अब घर आउँ भने पनि फुटेको आँखाले देख्न सक्दिनँ। अब घर आउने कुरा चाहिँ घाममा सुकाइदे।
अब त कहिले यसो गर्दिनँ मेरो बुढा, मलाई माफ गरिदेऊ। अब त तल आऊ।
ए होइन होला, ढाँटेको होला। मैले तिमीलाई चिनेको छैन र? आज यसो माया गरे जस्तो गर, भोलि उस्तै। मलाई थाहा छैन र?
हेर बुढा, तिमी मलाई धेरै दुःख नदेऊ त। होइन, तिमी तल झर्छौ कि म माथि आउँ?
ए होइन होला हौ। ल ल, तिमी माथि आउनु पर्दैन, म नै तल झर्छु।
हेर बुढा, अब घर जाउँ। हाम्रो घरमा को आउनु भएको छ तिमीलाई थाहा छ?
को आउनु नि, त्यही असती बुढा त होला नि, मलाई थाहा छैन र।
अनि तिमी मलाई छोडेर यत्रो दिन कहाँ गएको थियौ?
अब म जहाँ गए पनि मैले तिमीलाई के ल्याइदिएको छु है?
हँ, पैसा? लु जाउँ बुढा घर। बाबा हेर्नु त, मैले ज्वाइँ लिएर आएँ।
ए ससुरा बा, दर्शन नमस्ते।
के को दर्शन नमस्ते? असती,